हिमालमा हिम आस्ते आस्ते, मेरो बाबु सबैलाई नमस्ते। तीन भाइ छोरामा एक भाइ छोराको चाहिँ दिमागले काम गर्दैन, उसलाई मैले औषधि खाना यसो गरेर दिइराख्नु परेको छ हजुर। मैले गाउँघरमा पनि आँखा देख्दिनँ, म बोल्न उहाँ काहीँ केही काम गर्न भारी बोक्न सक्दिनँ, कोदालो खन्न सक्दिनँ, केही गर्न सक्दिनँ। अहिले अब मङ्सिरबाट 82 लाग्छु।
मङ्सिरबाट 82 वर्ष हुनुभयो।
हजुर।
ओहो, अनि
बयसीको भइसक्यो उमेर, बसिरहेछु यो देशमा घुमेर, बसिरहेछु ए बाबु यो देशमा घुमेर। खाइदिनुहोस् न बाबु भन्नलाई धेरै धेरै अप्ठ्यारो लाग्यो। अब जाडो छ, जाडोमा खानालाई इच्छा लागेर कोही कोहीले यसो माया लागेर बुढी आमाको त खाना मलाई त इच्छा पनि छैन, तिर्खा लागेको पनि छैन, म त आमा देखेर खाइदिएको है बुढी आमाको भनेर खाइदिनुहुन्छ कोही कोहीले।
दर्शकबिनहरू नमस्कार। सिन्धुपाल्चोक घर भएर हाल काठमाडौँको बसन्तपुरमा पानी बेच्ने 82 वर्षीय आमा बालकुमारी कार्कीको जीवन कथामा आजको भिडियो समावेश गरिएको छ। 84 गर्ने उमेरमा यसरी पानी बेच्ने रहर कसलाई हुन्छ र? बिचरा यी वृद्ध आमा आफ्ना 3 भाइ छोरामध्ये एक छोराको मानसिक सन्तुलन गुमेका कारण त्यही छोराको औषधि किन्नका निम्ति यसरी बसन्तपुरको बाटा बाटामा पानी बेच्दै हिँडेको बताउनु भएको छ। आउनुहोस्, बाँकी उहाँसँगै बसेर खिचिएको भिडियोबाटै सुरु गरौँ। त्योभन्दा पहिला यो भिडियोलाई लाइक गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र साथसाथमा यो भिडियो पुरा हेरिसकेपछि एक सेयर गरेर यी वृद्ध आमाको जीवन कथालाई सबै नेपाली समक्ष पुर्याइदिनु होला। आमा नमस्ते। आमा सन्चै हुनुहुन्छ?
नमस्ते बाबा। हेलो, सन्चै छ बाबा।
अनि यस्तो बुढी आमा भएर पनि यसरी पानी बेच्दै हिँड्नु रहेछ है।
हेलो, पानी हजुर, पानी बेचेर अब बुढी भयो भने खान पर्यो बाबा, के गर्नु दुःख पाएपछि।
कति समय भयो पानी बेच्न थाल्नु भएको?
पानी बेच्नु समय भइसक्यो 4, 5, 6 वर्ष जति हुन लाग्यो छ।
5-6 वर्ष भयो। अनि घर चाहिँ कहाँ होला तपाईँको?
घर चाहिँ मेरो सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक घरबाट यसरी 5-6 वर्षदेखि पानी बेच्नु भएको छ। यस्तो बुढी आमाले पानी बेच्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्दैन?
मलाई अप्ठ्यारो लागेको छैन, मेरो दुनियाँभर मलाई माया गर्नु भइरहेछ, कोही कोहीले खाइदिनु भएछ, राम्रो भइरहेछ। गाउँघरमा पनि आँखा देख्दिनँ, म बोल्न उहाँ काहीँ केही काम गर्न भारी बोक्न सक्दिनँ, कोदालो खन्न सक्दिनँ, केही गर्न सक्दिनँ, त्यसै खान पाइँदैन बुढाबुढी भए पनि। अनि मैले यस्तो गरेर छोराहरू छन्, तीन भाइ छोरा छन्।
अनि घरमा छोराहरू हुनुहुन्न र?
तीन भाइ छोरामा एक भाइ छोराको चाहिँ दिमागले काम गर्दैन, उसलाई मैले औषधि खाना यसो गरेर दिइराख्नु परेको छ हजुर। मैले औषधि
तपाईँले एकजना छोराको उपचारको लागि यसरी पानी बेच्दै हिँड्नु भएको हो?
यस्तै यही एउटा छोराको उपचारका लागि मैले पानी बेचेर हिँडेको बाबु, राम्रो होस् भलो होस् फेरि।
अनि अरू 3 भाइ छोरामध्ये 2 भाइ छोरा कहाँ हुनुहुन्छ त?
ती पनि गाउँमै छन्।
गाउँमै हुनुहुन्छ?
ती
अनि हजुरको श्रीमान चाहिँ
15 वर्षको फेर छ एउटा जेठा छोराको, काम गर्न म भन्दा पनि नसक्ने भइरहेछ।
के अपाङ्ग हुनुहुन्छ र?
एउटा चाहिँ छोरा होइन, अपाङ्ग होइन, धेरै काम गर्न नसक्ने, अब बुढो भइसक्यो नि।
के भयो त पक्षघात?
अब आमा म अहिले अस्ति पोहोर मङ्सिरबाट 80 लागेर आएँ, अहिले अब मङ्सिरबाट 82 लाग्छु।
तपाईँ कति वर्षको हुनुभयो? मङ्सिरबाट 82 वर्ष हुनुभयो।
हजुर।
ओहो, अनि छोरीहरू हुनुहुन्न?
छोरीहरू छन्, अहिले छोरीले पालिराखेको छ भनौँ न, खाना ओर्ना छोरीले दिन्छ मलाई, यसो पकाएर।
अनि दिनभरि यसरी पानी बेच्दै हिँड्नुहुन्छ, यसरी बुढी मान्छे भएर अब दिनभरिमा कति कमाउनुहुन्छ त आमा?
दिनभरिमा अस्ति अस्ति त अलिअलि 200-400 कमाउँथेँ, अहिले त जाडोले गर्दाखेरि खाइनलाई मैले साह्रै ढिपी गरेर खान दिन सकिनँ। मैले खाइदिनुहोस् न बाबु भन्नलाई धेरै धेरै अप्ठ्यारो लाग्यो। अब जाडो छ, जाडोमा खानालाई इच्छा लागेर कोही कोहीले यसो माया लागेर बुढी आमाको त खाना मलाई त इच्छा पनि छैन, तिर्खा लागेको पनि छैन, म त आमा देखेर खाइदिएको है बुढी आमाको भनेर खाइदिनुहुन्छ कोही कोहीले।
म पनि यतातिर आइरहेको थिएँ, त्यहाँबाट यस्तै तपाईँ जस्तै मान्छेहरू खोजिरहेको थिएँ।
हजुर।
तपाईँले पानी बेचेको देखेँ, त्यहाँबाट चाहिँ देख्दाखेरि चाहिँ मैले पानीको 100 रुपियाँ दिन्छु, मलाई पानी दिनुहोस् भनेर त्यहाँबाट थोरै कुरा गर्न मन लाग्यो, कुरा गर्नुभयो। अनि हजुरको श्रीमान नि
हजुर। श्रीमान खसेको म 40 वर्ष हुँदाखेरि खस्नु भएको।
छोरीहरू हुनुहुन्न?
छोरीहरू पनि छन्।
अनि छोरा तीन भाइ छोरी हुँदाहुँदै तपाईँलाई यसरी पानी नबेच्नुहोस् आमा, हामीले हेर्छौँ भन्नुहुन्न र?
हेर्छन् भन्छन् नि, भनेर के गर्नु, उनीहरूको नि परिवार पाल्नु पर्यो, छोरछोरी पाल्न पर्यो, उनीहरूलाई पनि दुःख छ। भुकुङ्गाले एउटा केही तातो छारो नराखिकन लगिरहेछ, बडा बडा ढुङ्गा राखिदिरहेछ खेतबारीमा, त्यसै बाँझै छ। अनि तिनीहरू नि कुल्ली काम गरेर खान्छन्। बाबु कुल्ली काम गरेर
अनि के गर्नु त आमा, कति समयसम्म बेच्न सक्नुहुन्छ यसरी पानी बेचेर त तपाईँलाई अप्ठ्यारो हुन्छ नि त। अब 80-82 वर्ष पुगिसक्नुभयो।
अब जति सकिन्छ उतिसम्म नि बाबा, नसके त अब मर्नु हुँदैन। सकुन्जेल सेवा गर्ने, नसकेमा शरण पर्ने।
तपाईँको जस्तै सिन्धुपाल्चोकमा त भूकम्पले पनि धेरै घरहरू पनि लगेको थियो, तपाईँको पनि त्यस्तै अप्ठ्यारो परेर त होइन आमा यस्तो भएको?
सबै लग्यो वस्तु बाख्रा केही केही केही, एउटा मान्छे चाहिँ परेनन्, अरू सब थोक केही छैन।
सिन्धुपाल्चोकमा घर छैन आमा अहिले?
जरा फेर्दै लाएर लग्यो घर त, एउटा केही नै छैन।
अनि भूकम्प लगेपछि घर बनाउनु भएको छैन?
अहिले भुकुङ्गाले लगाएर घर बनाउन कोही कोहीले चाहिँ बनाइरहेछन्, बनाउँदैछन्, बनाउनै लागिरहेछन्।
त्यही त आमा, मलाई साह्रै दुःख लाग्यो यस्तो बुढी मान्छे भएर यसरी। अब छोराहरूसँग गएर बस्नुहोस् भयो आमा, अब छोरा तपाईँले पाएर जन्माउनु भयो, ठुलो गराउनु भयो, हुर्क्याउनु भयो, छोराहरूले हेर्नु पऱ्यो नि त। अब
पर्यो बाबु पर्यो, म जान्छु। 1-2 वर्ष त म यहीँ पानी नै बेच्छु बाबा। बाबा मलाई सबले सहयोग गर्नुहुन्छ, मलाई सबैले हजुरले जस्तै सहयोग गरेको छन्। कसैले मलाई लगेर फेरि हालिदिन्छु भनेका छन्, अलिअलि गरिदिनुहुन्छ। म अब त्यो बिमारले, छोराको बिमारले गर्दा नि म यहीँ बसेर पानी नै बेच्छु।
छोराको उपचार गर्नको लागि कति खर्च लाग्छ भनेको छ त डाक्टरले आमा?
त्यसलाई त अहिले त महिनाको 4-5 हजारको औषधि दिनुपर्छ नि। अहिले मैले त 1200को मात्रै दिइरहेको छु महिना।
महिनाको 4-5 हजारको औषधि लाग्छ।
लाग्छ।
त्यही छोराको औषधिको लागि पनि यसरी पानी बेच्नु भएको छ है।
त्यही साराको औषधिलाई
अनि त्यो छोरालाई तपाईँले त्यति माया गरेर गर्दाखेरि चाहिँ अरू छोराहरूले तपाईँलाई त जबरजस्ती भए पनि यसरी पानी बेच्दै, यस्तो बुढी आमाले पानी बेच्दाखेरि त जबरजस्ती
नबेच भन्छन्, नबेच भन्छन् बाबा। जस्तो खोले फालो साग सिस्नु बस्ने खाने आमा हुँदैन अब बेच्न भन्छन्। मैले आफै मेरो आफैले गर्दा मेरो भगवान्ले मलाई दिनुभइरहेछ। मलाई यो उमेरसम्म मलाई हात खुट्टा राम्रै छन्, यो उमेरसम्म बसेर थला बसेर हिँडेका छन् कोही। मैले यस्तो पानी बेचेर खाएको भगवान्ले मलाई साथ दिनुभइरहेछ। मैले राम्रो भइरहेछ मलाई बाबा। म सकुन्जेल 2 वर्ष 2-3 वर्ष जति सकुन्जेल बेच्छु, नसकेमा अनि म शरण पर्छु हजुर, शरण।
त्यो छोराहरूसँग जाने अनि पछि। अनि नाति नातिना कति छन् त आमा?
छोराहरूसँग नाति नातिना नि छन्, एउटाको 2 भाइ, एउटाको एक एक भाइ छन्, 4-5 भाइ छन्।
4-5वटा नाति नातिना छन् है।
छन्।
अनि कुरा गर्दाखेरि तपाईँको नामै सोध्न बिर्सेछु आमा।
छोराछोरी मेरो नाम बालकुमारी कार्की हो बाबा।
बालकुमारी कार्की हो?
हजुर बाल
ए कति 6-7 वर्षदेखि काठमाडौँमा यसरी पानी बेच्नु भएको छ है। अनि कहाँ बस्नुहुन्छ त काठमाडौँमा?
यसरी पानी बेचेन। काठमाडौँमा म अहिले चोकाटी गल्ली भन्छ, यहाँ पर
भाडामा होला है। कति छ भाडा?
भाडा बसेको छु। भाडा 2000, सानो छ टोइलेट जत्रो, तलबाट पस्ने।
कोही छोरीहरू पनि सँगै बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ त आमा?
म एक्लै बस्छु बाबा त्यहाँ चाहिँ। खाना चाहिँ छोरीकामा जान्छु।
अब खाना छोरीकामा जानुहुन्छ?
हजुर
अब 2000 भाडा तिर्न पर्यो, अनि चाहिँ यसरी पानी बेचेर छोराको उपचारको लागि है महिनाको 4-5 हजार खर्च हुन्छ छोराको, 2000 रुपियाँ भाडा गर्दाखेरि त 7-8 हजार रुपियाँ।
हजुर।
अनि चाहिँ तपाईँलाई अलिअलि कहिले चप्पल सप्पल पनि फाट्ला है। कसैले तपाईँलाई यसो छोराले लुगा सुगा किनेर ल्याइदिनुहुन्न कहिले कहिले?
मलाई दुनियाँले किनेर दिनुभएछ लुगा, जति लाए पनि सबले ल्याइदिनुहुन्छ, यहीँ ल्याइदिनुहुन्छ। 12-20 जोड जति त फरिया भइसकिरहेछ लुगा, सब चोला फरिया सब मलाई दिनुभइरहेछ, जुत्ता मोजा सबले ल्याइदिनुहुन्छ यहीँ।
उहाँ गाउँमा कति छ त आमाको सम्पत्तिहरू?
अनि उहाँ त के हुनु बाबा, दुई चार पाथी धानको बिउ जान्थ्यो, पहिरा लगिरहेछ, छैन, सब एउटा बनाउन सकेकै छैन सब।
बाहिर छैन, सबै पहिरोले लैदियो है।
हजुर बिन्दा केन्द्र परे खै पऱ्यो भनेर थाहा पाउनु भने त पोहोर सिन्धुपाल्चोकमा हो, त्यहीँ नै हो, म हाम्रै ठाउँमै हो।
त्यही त त्यस्तो अप्ठ्यारो परेको छ भनेपछि त्यही दुःखले गर्दाखेरि नै पानी बेच्नु भएको है।
दुःखले गर्दै पानी बेचे बाबा।
सुख भएको भएर आफूलाई बस्न राम्रो हुने भए त यस्तो बुढेसकालमा 80 नागिसकेपछि पानी बेच्न कसलाई सुख हुनु होइन?
हजुर सुख। हजुर
के भन्नुहुन्छ तपाईँलाई?
कसलाई
तपाईँको भिडियो हेरेर कसैले तपाईँलाई सहयोग गरेर आमा अब पानी नबेच्नुहोस्, तपाईँलाई हामीले अलिअलि पैसा दिन्छौँ, यो पैसाले चाहिँ तपाईँले आराम गर्नुहोस् भनेर भन्नुहुन्छ भने तपाईँले मान्नुहुन्छ होला नि?
यहीँ बसेदेखि आराम गरेर दिन्छन् नि, घरमा बसेर आराम गरेर दिँदैनन्।
होइन, घरमा बसेर तपाईँले आराम गर्नुहोस्, तपाईँलाई पैसा हामीले दिन्छौँ भनेर कसै मनकारी मनहरू हुनुहुन्छ नि त भिडियो हेरेर बस्ने।
उहाँ गएर दिँदैनन् हजुर, दिँदैनन्। यति ग्यारेन्टी छ। यहीँ बस्न सके कोही कोहीले माया दयाले दिन्छन्। यहाँ
तपाईँलाई जस्तो यो भिडियो, तपाईँको भिडियो सबैले मन पराइदिएर होइन आमा तपाईँ 80 वर्ष पुगेको मान्छेलाई यस्तो दुःख नगर्नुहोस्, तपाईँलाई पैसा बरु हामीले दिन्छौँ, दिनभरि तपाईँले त्यो 200-400 रुपियाँ पैसा कमाउनुहुन्छ, तपाईँलाई पैसा हामीले तपाईँको जिन्दगीभरि हुने गरी पैसा दिन्छौँ, तपाईँ आरामले बस्नुहोस् भनेबाट मान्नुहुन्छ नि?
मान्थेँ नि हजुर, त्यस्तो त कहाँ पाउनुहुन्छ।
होइन, त्यस्तो कसैले भन्ने मान्छेहरू पनि धेरै हुन्छन् नि।
त्यस्तो भन्ने भए त धन्यवाद मेरो बाबा, धन्यवाद, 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 धन्यवाद बाबा, धन्यवाद भन्छु त्यस्तो भने।
धन्यवाद भन्नुहुन्छ त्यस्तो भने? अब कति बजीसम्म पानी बेच्नु त आमा? जाडो छ, खुट्टामा मोजा पनि लाउनु भएको रहन्छ।
खुट्टामा मोजा अनि अब यो यस्तो तातो छ बाबा, म अहिले तातो छ अनि मोजा त लगाइहाल्छु नि बेलुका बिहान।
कति बजीसम्म बेच्नुहुन्छ आमा? खसो कति बजीसम्म बेच्नुहुन्छ अहिले? 6-7 बजीसम्म बिहान साँझ हो?
4 बजेसम्म म बेच्छु बाबा, अनि जान्छु।
4 बजीसम्म पानी बेचेर अनि जानुहुन्छ, अनि कोठामा जानुहुन्छ, अनि छोरीकोमा खाना खाने अनि सुत्ने है?
सुत्ने बाबा।
ल आमा, तपाईँले अब यसरी दुःख नगर्नु, सकेसम्म छोराहरूलाई भनेर जागिर गर छोराहरू मलाई पनि हेर भनेर अब उ गर्नुहोस्। तपाईँको भिडियो धेरैजनाले हेरिराख्नुहुन्छ होइन, तपाईँलाई मन पराएर ल आमा अब यसरी पानी नबेच्नुहोस् भन्नुभयो भने तपाईँले पानी बेच्न छोड्ने है आमा?
हस् बाबा।
मैले पनि यो भिडियोबाट पैसा जति आउँछ तपाईँलाई खोज्दै आउनेछु यतैतिर।
हस्, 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 हस् बाबा।
सधैँ हुनुहुन्छ नि यहीँ है?
म एउटा तुक्काको गीत पनि भन्छु है त।
गीत गाउनु न आमा, एउटा न दुई तिनवटा गाउनु।
हस्, हस् है बाबा।
हजुर।
आलु काटी तरकारी तामालाई, आलु काटी बाबा तरकारी तामालाई, रक्षे गर म बुढी आमालाई, रक्षे गर ए बाबा म बुढी आमालाई। कहिले रुँदै कहिले मन बुझाउँदै, कहिले रुँदै कहिले मन बुझाउँदै, अब मलाई बाजु सहेक, मलाई सहयोग गरिदिनु होला नि। 80 बयसीको भइसक्यो उमेर, बसिरहेछु यो देशमा घुमेर, बसिरहेछु ए बाबु यो देशमा घुमेर। बयसीको भइसक्यो उमेर, बयसीको भइसक्यो उमेर, बसिरहेछु यो देशमा घुमेर, बसिरहेछु ए बाबु काठमाडौँ घुमेर।
कति मिठो गीत गाउनु रहेछ आमा।
बसिरहेछु काठमाडौँ घुमेर, बसिरहेछु ए बाबु काठमाडौँ घुमेर।
आमा, तपाईँले गाउँघरमा गीत गाउनुहुन्थ्यो बेसरी? कति बहिनी तपाईँहरू?
हजुर?
कति बहिनी हुनुहुन्थ्यो?
दुई तिन बहिनी हुन्थ्यो। हिमालमा हिम आस्ते आस्ते, हिमालमा हिम आस्ते आस्ते, मेरो बाबु सबैलाई नमस्ते, मेरो राजा सबैलाई नमस्ते, यो उमेरमा गरेको नमस्ते, ए बाबु खेर चाहिँ नजाओस्, ए बाबु खेर चाहिँ नजाओस्, मेरो उमेर भइसक्यो बयसी, मेरो उमेर भइसक्यो बयसी, मेरो बाबु खेर चाहिँ नजाओस्, पृथ्वीलाई सबैलाई नमस्ते, पृथ्वीलाई सबैलाई नमस्ते, मेरो बाबा गरिरहन्छु नमस्ते, मेरो बाबु गरिरहन्छु नमस्ते। तिन दिदीबहिनी।
तिन दिदीबहिनी हो?
हजुर।
दिदी।
दिदीबहिनी जम्मा भएर गीत गाउनुहुन्थ्यो क्या पहिला गाउँमा?
हजुर, रातो भाले कहाँ बसी करायो, रातो भाले कहाँ बसी करायो, गरिबको नि सबै हरायो, गरिबको ए बाबु नि सबै हरायो, म बुढीको नि सबै हरायो, म बुढीको ए बाबु नि सबै हरायो।
ल आमा, अब आजलाई चाहिँ यो भिडियो यही समाप्त गरौँ है आमा।
हस् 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 हस्
अब तपाईँको यो भिडियो मन पराएर दर्शकहरूले पैसा दिनुभएछ भने अनि यो भिडियोबाट मैले जति पैसा कमाए पनि तपाईँलाई छोड्न ल्याउँछु है।
ल बाबा, ल हस्,
है, तपाईँ यतैतिर बस्नुहुन्छ नि? यहीँ बस्नुहुन्छ नि सधैँ?
हजुर।
त्यहीँ बसिरहनुहुन्छ है।
हजुर, हस्।
ल हस् आमा है। ल लास्टमा चाहिँ तपाईँको भिडियो हेर्ने मान्छेलाई के भन्नुहुन्छ?
अब म नमस्ते, मेरो बाबुलाई राम्रो होस्, भलो होस्, श्री पशुपतिनाथले रक्षा गरिदिउन्, जे आँटेको पुरा पुगोस्, उनको परिवारमा भगवान्ले आएर बास गरिदिउन्, लक्ष्मीले बास गरिदिउन्, मेरो बाबुको परिवारमा राम्रो होस्, भलो होस्, जे आँटेको पुरा पुरा पुगोस्, जुन कुरा आँटेको पुरा पुरा पुगोस् भन्छु। हजुर, के भन्नु?
ल हस् आमा, अहिले छुटौँ है। हस्, नमस्ते।
हस्।
ल।